माया के हो त? के कसैसँग सम्बन्धमा रहनु, रिलेसनमा रहनु माया हो त? कसैप्रतिको एट्याचमेन्ट अर्थात् कसैप्रतिको लगाव माया हो त? के कसैप्रति आकर्षित हुनु, एट्र्याक्ट हुनु माया हो त? के कसैप्रति निर्भर हुनु माया हो त? के कसैको लागि जे गर्न पनि तयार हुनु त्यो माया हो त? के कसैलाई छोड्नै मन नलाग्नु त्यो माया हो त? के दिनदिनै भेट्नु, लामो समयसम्म फोनमा कुराकानी गर्नु, मेसेन्जरमा लामो समयसम्म च्याटिङ गर्नु, नयाँ नयाँ गिफ्टहरू किनेर दिनु, के त्यसलाई प्रेम भनिन्छ? जस्तै म एउटा प्रसङ्ग यहाँ राख्न चाहन्छु। श्रीमान श्रीमती हुन्छ, लामो समयसम्म सँगै बसेको हुन्छ, तर त्यो श्रीमतीलाई श्रीमान कहिले पनि मन पर्दैन, कहिले पनि उसले श्रीमानलाई माया गरेको हुँदैन र त्यो श्रीमानलाई छोड्न पनि चाहँदैन ऊ, किनकि त्यो श्रीमानलाई छोड्ने बित्तिकै उसको सहारा कोही पनि छैन यो दुनियाँमा, ऊ सहारा विहीन हुन्छ। त्यस कारणले ऊ श्रीमानसँग सम्बन्धमा छ, रिलेसनमा छ, ऊ त्यो रिलेसनलाई टुटाउन चाहँदैन। अब के यसलाई माया भन्ने? यो त कसैप्रति निर्भर भएको भन्न मिल्छ हामीले, त्यहाँ माया होइन, निर्भरता छ। हरेक सम्बन्धलाई हामी प्रेम भन्न सक्दैनौँ। सम्बन्ध गाँसिनुका अनेक उद्देश्य हुन्छन्, अनेक इन्टेन्सन हुन्छन्। त्यो इन्टेन्सनको कारणले गाँसेका सम्बन्धहरूमा हरेक सम्बन्धमा प्रेम हुन्छ भन्ने जरुरी छैन। जस्तै कसै कसैको सोसियल रिलेसनसिप भन्छ नि, सामाजिक सम्बन्धहरू, कसैको बिजनेस रिलेसनसिप, व्यावसायिक सम्बन्धहरू, कसैको धार्मिक सम्बन्धहरू, कसैको पारिवारिक सम्बन्धहरू, यी सम्बन्धहरू पनि अत्यन्तै प्रगाढ हुन्छ, अत्यन्तै घनिष्ठ हुन्छ, अत्यन्तै लामो समयसम्म जोडेका सम्बन्धहरू हुन्छन्। तर के यी सबै सम्बन्धभित्र प्रेम छ, माया छ भन्न सकिन्छ? सम्बन्धको उद्देश्य नै फरक भइसकेपछि, सम्बन्धको प्रकृति नै फरक भइसकेपछि, रिलेसनसिपको इन्टेन्सन नै फरक भइसकेपछि त्यहाँ लभ छ भनेर हामी भन्न सक्दैनौँ। र कतिपय सम्बन्ध त यस्ता हुन्छन्, जुन इन्टेन्सनले त्यो रिलेसन गाँसेको हुन्छ नि, जुन उद्देश्यले त्यो सम्बन्ध गाँसेको हुन्छ नि, यदि त्यो उद्देश्य पूरा भइहाल्यो भने त्यो सम्बन्ध उद्देश्य पूरा हुने बित्तिकै सम्बन्ध टुट्छ, अर्थात् सम्बन्ध सकिन्छ। अझ कतिपय सम्बन्ध त यस्ता पनि हुन्छन्, जुन इन्टेन्सनले, जुन उद्देश्यले सम्बन्ध गाँसिन खोजेको थियो, त्यो सम्बन्धभित्र त्यो उद्देश्य प्राप्तिको कुनै पनि छाँटकाट देखिएन भने, अर्थात् त्यो उद्देश्य कतैबाट पनि त्यो सम्बन्धभित्र प्राप्त भएन भने, परिपूर्ति भएन भने त्यो सम्बन्ध टिकिरहन सक्दैन, त्यहीँ टुट्छ। संसारका अधिकांश सम्बन्धहरू यस्तै छन्। एउटा निश्चित उद्देश्यले गाँसिएको हुन्छ त्यो सम्बन्ध, र जब त्यो उद्देश्य परिपूर्ति हुँदैन त्यो मान्छेबाट, त्यो व्यक्तिबाट, तब त्यो सम्बन्ध बिस्तारै बिस्तारै फितलो भएर जान्छ र अन्तमा त्यो सम्बन्ध टुट्छ। त्यसकारण कुनै पनि उद्देश्यबाट गाँसिएको सम्बन्धहरू, कुनै पनि इन्टेन्सनबाट जोडिएको रिलेसनसिपहरूमा हामीले माया खोज्नु, प्रेम खोज्नु भनेको राम्रो कुरा होइन। त्यहाँ कतै प्रेम भएकै हुँदैन, त्यहाँ त उसको स्वार्थ लुकेको हुन्छ, केही उद्देश्य रहेको हुन्छ, त्यो उद्देश्य परिपूर्ति गर्नु मात्रै उसको भित्री आशय हुन्छ। र जब त्यो उद्देश्य परिपूर्ति हुन्छ, अर्थात् जब त्यो उद्देश्य परिपूर्ति हुने छाँटकाँट त्यो सम्बन्धमा देखिँदैन, तब उसले त्यो सम्बन्धलाई लङ लास्टिङ गर्न चाहँदैन, अर्थात् त्यो सम्बन्धलाई अघि बढाउन चाहँदैन। उसले त्यो सम्बन्ध टुटाउनु नै राम्रो देख्छ र उसले त्यो सम्बन्ध टुटाउँछ नै। I love you, यो तीनवटा शब्दबाट सुरु भएको प्रेम सम्बन्ध सबैको प्रेमिल भएर लामो समयसम्म तन्किँदैन। कतिपय सम्बन्धमा त यो बीचको लभ हराएर आई र यु मात्र बाँकी बस्छ, अनि केही समयपछि आई एकातिर, यु एकातिर फर्किन्छ, अनि बस सम्बन्ध त्यहीँ सकियो। किनकि जब आईले युबाट केही कुरा अपेक्षा गरेर, केही कुराको एस्पेक्ट गरेर रिलेसन गाँसेको हुन्छ नि, अनि जब त्यो युबाट आईले त्यो चाहेको एक्सपेक्टेसन फुलफिल हुँदैन नि, प्राप्त हुँदैन नि, तब त्यो सम्बन्धमा उसले कुनै पनि मिठास देख्दैन। नदेखेपछि उसले त्यो सम्बन्ध टुटाउनुलाई नै उपयुक्त ठान्छ र सम्बन्ध टुटाउँछ। I love युबाट सुरु भएको सम्बन्धमा आई र यु दुइटै लभ भित्र हराउनु पर्ने, लभ भित्र समाहित हुनुपर्नेमा लभ चाहिँ हराएर आई र यु मात्र बाँकी बसेको सम्बन्धलाई कसरी प्रेमिल बनाउन सक्छ त? कसरी दिगो बनाउन सक्छ त? अवश्य पनि त्यो सम्बन्ध कहिले पनि दिगो रूपमा अघि बढ्न सक्दैन, जुन सम्बन्धभित्र लभ हराएको हुन्छ। यो भन्नलाई मात्र मिठो छ क्या यो शब्द I love you भनेर। तपाईँ भन्नुहुन्छ I love my country, म मेरो देशलाई माया गर्छु। के साँच्चै तपाईँ आफ्नो देशलाई माया गर्नुहुन्छ? के साँच्चै तपाईँ देशप्रेमी हो भने तपाईँ देशको नागरिकको हैसियतले तपाईँले गर्नुपर्ने सम्पूर्ण जिम्मेवारीहरू, देशप्रतिको इमानदारिता, देशप्रतिको जिम्मेवारी, देशप्रतिको कर्तव्यहरू तपाईँले पूरा गर्नुभएको छ? I love my parents भन्छौँ नि हामी, म मेरो बुवा आमालाई एकदमै माया गर्छु भन्छौँ नि। साँच्चै तपाईँ बुवा आमालाई माया गर्नुहुन्छ भने उहाँहरूको हर दुःख सुखमा तपाईँले के सहारा दिनुभएको छ? उहाँहरूको चित्त नदुखाउने खालको काम तपाईँले गर्नुभएको छ? के हरदम उहाँहरूको भलाइको निम्ति तपाईँले सोच्नु भएको छ? एउटा सन्तानको हैसियतले तपाईँले निभाउनु पर्ने सम्पूर्ण जिम्मेवारी तपाईँले आफ्नो बुवा आमाप्रति निभाउनु भएको छ? I love my wife, I love my husband भन्छौँ नि हामी। के साँच्चै तपाईले हस्बेन्डको हैसियतले, श्रीमानको हैसियतले पूरा गर्नुपर्ने सम्पूर्ण जिम्मेवारी पूरा गर्नु भएको छ आफ्नो श्रीमतीप्रति? अनि तपाई श्रीमतीको हैसियतले तपाईको श्रीमानप्रति तपाईले गर्नुपर्ने सम्पूर्ण जिम्मेवारी र कर्तव्यहरू पूरा गर्नु भएको छ? अनि भन्नुहोस् के I love you. होइन भनेदेखि यो I love you भन्ने शब्द यति सस्तो बनाइसकेका छौँ कि हामीले कुरै नगरौँ। आजको 21औं शताब्दीका प्रेम भनिने सम्बन्धहरू किन दिगो भइरहेका हुँदैनन् त, किन आनन्दमय हुँदैनन् त भन्दाखेरि हामीले वास्तवमा प्रेमको वास्तविक परिभाषा नबुझेरै हो। फगत एउटा निश्चित उद्देश्य प्राप्तिको लागि जोडेका सम्बन्धहरू, निश्चित इन्टेन्सन राखेर अघि बढाएका रिलेसनसिपहरू, एउटा एक्सपेक्टेसन राखेर गाँसिएका सम्बन्धहरू, एउटा स्वार्थले भरिएको सम्बन्धहरू कहिले पनि दिगो हुन सक्दैन। र त्यो सम्बन्धभित्र प्रेम खोज्नु पनि बेकार हो। हामी बीच प्रेम होइन, हामी कसैसँग जोडिएका मात्रै छौँ, अर्थात् हामी कसैसँग रिलेसनसिपमा मात्रै छौँ, हामी कसैसँग आकर्षित मात्र भएका छौँ, एट्र्याक्सन मात्र छ हामी बीच, हामी कसैप्रति निर्भर मात्र भएका छौँ, हामी कसैप्रति डिपेन्ड मात्र भएका छौँ, कसैको सम्बन्धमा आनन्द मात्र खोजिरहेका छौँ, मनोरञ्जन मात्र खोजिरहेका छौँ, तर वास्तवमा त्यहाँ प्रेम हामीले कतै पनि खोजेका छैनौँ र प्रेम गर्ने त हाम्रो भित्र आशै पनि छैन। त्यसैले गर्दा आजका सम्बन्धहरू क्षणभरमै टुट्छन्, अर्थात् सम्बन्ध लामो लम्बिए तापनि त्यहाँभित्र कतै आनन्द हुँदैन। प्रेम भनेको पूर्ण रूपमा कसैलाई स्वीकार्नु हो, चाहे त्यो मान्छे सफल होस् असफल होस्, चाहे त्यो हिजो धनी थियो आज गरिब होस्, चाहे त्यो मान्छे हिजो स्वस्थ थियो आज अस्वस्थ होस्, कुनै पनि कन्डिसनमा, कुनै पनि अवस्थामा त्यो मान्छेलाई, त्यो व्यक्तिलाई पूर्ण रूपमा स्वीकार्न सक्नु नै वास्तविक प्रेम हो। प्रेममा कहिले पनि गुण अवगुणका कुरा हेरिँदैनन्। गुणलाई मात्र स्वीकार्ने, सफलतालाई मात्र स्वीकार्ने, उन्नतिलाई मात्र स्वीकार्ने, अवन्नति, असफलता अनि बिमारी भएको शरीरलाई नस्वीकार्ने प्रेममा कतै पनि हुँदैन। प्रेम त एउटा गुलाफको फूल जस्तो हो। जब तपाईँ गुलाफलाई चाहनुहुन्छ नि, तपाईले गुलाफको वरिपरि भएका तीखा तीखा काँडाहरूलाई पनि स्वीकार्न सक्ने हिम्मत तपाईमा हुनुपर्छ। त्यसलाई वास्तविक प्रेम भनिन्छ। प्रेममा कुनै अवस्थाको छेकबार आउँदैन। प्रेम त अनकन्डिसनल हुन्छ। कुनै पनि कन्डिसनमा, कुनै पनि परिस्थितिमा तपाईले स्वीकार्नुहुन्छ, त्यसैलाई प्रेम भनिन्छ। र प्रेममा जहिले पनि एकले अर्काको भलाइको बारेमा मात्र सोचिन्छ, एकले अर्काको फाइदाको बारेमा मात्र सोचिन्छ, एकले अर्काको हरदम रेस्पेक्ट गरेको हुन्छ, आदर गरेको हुन्छ, सम्मान गरेको हुन्छ। एकले अर्काको स्वतन्त्रताको, एकले अर्काको फ्रिडमको, एकले अर्काको व्यक्तित्वको, एकले अर्काको एक्जिस्टेन्सको, अस्तित्वको स्वीकार गर्नुलाई नै प्रेम भनिन्छ। त्यहाँ सफलता होस् असफलता होस् कुनै परवाह राख्दैन, मात्र acceptance, total acceptance, total respect, that is love भनिन्छ नि। संसारमा जोसुकैले तपाईलाई घृणा गरे पनि, संसारमा कसैले तपाईलाई स्वीकार नगरे पनि, यदि तपाईसँग एकजना त्यस्तो व्यक्ति छ जसले तपाईलाई पूर्ण रूपमा विश्वास गर्छ, जसले तपाईलाई पूर्ण रूपमा स्वीकार्छ र जसले तपाईलाई पूर्ण रूपमा भरोसा गर्छ, त्यस्तो एकजना मात्र व्यक्ति तपाईको साथमा छ भने तपाईको जिन्दगी अघि बढ्नको लागि, ढलिसकेको जिन्दगीलाई उचाल्नको लागि त्यो एकजना व्यक्ति काफी छ। र त्यही हो वास्तविक रूपमा तपाईलाई माया गर्ने मान्छे। त्यसैले भनिन्छ नि, true love is unconditional and unconditional love is everlasting. हस्, आजलाई यति ल।